हेलो एभ्रिवान, सेवा सेवारो, नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ ब्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म किचनमा छु, मेरो माइत घरको किचनमा छु। हामी चाहिँ अब म भर्खरै भर्खरै नै उठेको, मैले अनुहार पनि केही धोएको छैन। अनि खाजाको लागि चाहिँ थुक्पा पकाएर खानु पर्यो भनेर थुक्पा पकाउँदैछु। आजको मेरो भिडियो यस्तै यस्तै नै हुनेछ। बिहानभरि मेरो घरमा चाहिँ के के गर्नुपर्छ भनेर म भिडियो बनाउँदैछु। अब बाहिर चाहिँ मेरो भाउजूले सोरसार गर्दै हुनुहुन्छ अनि म चाहिँ भित्र खाजा पकाउने काम गर्दैछु। हेर्दै गर्नुहोला। थुक्पामा चाहिँ आज पानी चाहिँ मजाले उम्लिरहेको छ, उम्लिरहेको छ। हजुर। अन्त बत्ती नै गएको अवस्था। एउटा पस्किने ल्याउनु ल्याउनु उहाँ। अम्लाबुङ शिरमा अम्लाबुङ फुल सिउरेर आउनु घाम डुब्ने बेलामा भन्ने यही हो। अम्लाबुङ फुल सिउरेर आउनु घाम डुब्ने बेलामा। सोइ सोइला है कुर्हा। छ्या। थुक्पामा चाहिँ इस्कुसको मुन्टा लगाएर खाने हो हामी आजको दिनमा। बिर्सने छ। यहाँदेखि चाहिँ तल बारीमा जान्छ, यहाँदेखि यो धारामा, यहाँदेखि कहाँ जाने, यहाँदेखि कहाँ, यहाँदेखि कहाँ, यहाँदेखि कहाँ।
Everywhere, everything, every there.
यो चाहिँ यसरी गर्दा थिचिँदैन कि यो क्लोज भइरहेको छ। यो ओपन गरेपछि हाम्रो चाकुवा, तातो चाकुवा। अनि नै हालेको नि त, छिटो उम्रियो तपाईँको बाजे। यस्तो राम्रो फुल चुटाएर झोल अनि भोक पाएको भनेर भिडियो बनाउनु पऱ्यो। यो मलाई भिडियो गरेको पनि बनाइदिनु। कुन त के भन्नु भएको त अहिले म त कुरै बुझिनँ। कति बोलिरहेको राम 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 भन्ने नै हुँदैछ होला है। भाउजूले पनि आपालाई नै दिइराख्नु, अनि मात्रै हामी खाइन्छ। आपाले त खासै धेरै त
धेरै पनि नदिनु,
रुचाउनु हुँदैन।
उसको खोले नै खान्छ।
ए।
अलि भातहरू खाएको नै डर हुन्छ कि। बिहान खोलेहरू खान्छ, मजाले बनाएर।
आपा! आपा! छैन त, आपा त कहाँ जानु भएछ? पापा!
सुन्दैन।
उँभै खानु
यतै आउनुहुन्छ।
पापा! खाजा खानु भित्र नि न।
अल्छी नगरी नगरी कुद्नुहुन्छ दुईजना के। आन्टीको फोन यहाँ झर्छ।
सही चाहिँ पुगेन। अनि मात्र खानुपर्छ। पहिला भिडियो सकेर मात्र।
कहाँ गयो चुल्ली छ?
हुप्पा हुप्पा, बुद्धि आमा देमाको पारा भने हुप्पा।
खानुपर्छ नि चिया त। बिहानै उठेर एकचोटि कालो आयो कि भनेर नि।
दुई तिन रोज खाएको मात्रै बनाइदिनु, तपाईँलाई पनि खानु मन लाग्छ होला।
छिटो खानु बाबा, खाजा पहिला। दिदी दिन्छु अहिले म। बुबु खाने भने चाहिँ खाऊ अहिले। सानो पनि खान्थ्यो होला।
भयो। मिठो छ, अब खुर्सानी लगाएर खान्छु।
खुर्सानी खान हराइसक्यो, अब त बिर्सिसक्यो हाम्रो पापा।
चम्ची दाजुलाई के अनि अतिथिले खाँदैछ कि खाँदै छैन?
उनको खाएको छैन, सिगो मात्रै हो।
ए।
पानी चाहिँ यहाँ भनिन्छ, पानी त कति हो कति। छर्के सलामा। अनुहार पनि धोइदिनु पर्ने। नु मैले हालेँ। भित्र पस्दै हुनुहुन्छ।
चिया त भए पो हुन्छ सर।
भरे बनाएको छु ल। ल्याउनु पर्छ त। दोकानमा जानु।
पापाले खानुहुन्छ ल।
छर्के सलाम। अहिले चाहिँ हामी आलु खन्न आएको। आलु कत्रो कत्रो फलेको छ भने यही हो सबैभन्दा ठुलो ठुलो भने पनि नभएको, अझै पनि ठुलो ठुलोहरू छ।
हेर्नै पर्छ होइन।
अँ।
किराले खाएर आलु बिचेको छ जिन्दगी।
बिजी है बिजी।
भए पनि गाईलाई कुरो हुन्छ। है, कसले बोलाएको?
मेरो भाउजूले आलु खन्दै हुनुहुन्छ, मङ्सिरे आलु।
ए, यत्रो यत्रो फल्यो, छि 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 छि।
यहाँभन्दा माथि धेरै फलेको थिएछ।
यहाँ त छैन नै पो त बहिनी, दुःखै मात्रै।
ठिकै छ, यतिको भए पनि अनि।
कुनै ठाउँमा त छ है यत्रो त।
किराले नखाएको यस्तो राम्रो राम्रो छ।
हेर न, चे चे चे।
यो चाहिँ हामी यति खन्नुपर्ने छ। यहाँ तल्लो कालीतिर पनि टन्नै छ।
अलि उता बस्नु न तपाईँहरू चाहिँ।
गहुँ जहुहरू पनि फलिसकेको अवस्था। यस्तो खालको फुल भिट्टैभरि छ।